जोरपाटीको गोकर्णेश्वर स्थित ब्लु पाइन मिनरल वाटर कम्पनीले उत्पादन गरेको पानीमा झिंगा भेटिएको छ। कम्पनीले बिक्रीका लागि बजारमा पठाएको पानीको जारभित्र झिंगा भेटिएको हो। उपभोक्ताले चाबहिलको सरस्वती नगरस्थित रुकमीणी अधिकारीको किनारा पसलबाट खरिद गरेको पानीमा झिंगा भेटेपछि स्थानीय र प्रहरीले वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई खबर गरेका थिए। अनुगमनका क्रममा विभागले कम्पनीबाट उत्पादन भएको पानीलाई परीक्षण गरेर आवश्यक प्रक्रिया अघि बढाउने जनाएको छ।
तिनवटा हामी सिल गरेका छौँ, यो दुईवटा लिएर जान्छौँ, एउटा राख्छौँ, परीक्षणलाई पठाउँछौँ, उहाँलाई बोलाएर हामी बयान पनि लिन्छौँ, किन त्यस्तो भयो, कसो भयो, किन गर्नुहुन्छ, अब यस्तो नगर्नु भनेर उहाँलाई सचेत गराउँछौँ।
कम्पनीबाट उत्पादित पानीमा झिंगा पसेको स्वीकार गर्दै उद्योगका सञ्चालक ज्ञानहरि लामाले पूर्वाधार निर्माण गरिरहेको र कर्मचारीको लापरवाहीका कारण यस्तो हुन गएको बताउनु भएको छ।
खासै मेसिनबाट त त्यस्तो जानुपर्ने थिएन, तर मेरो काम गर्नेको अलिकति लापरवाहीको कारणले त्यो गयो होला। मेरो चाहिँ अहिले फ्याक्ट्री चाहिँ अन्डर कन्स्ट्रक्सनमा भएको हुनाले त्यो चाहिँ अब ग्राहकहरूले चाहिँ अब चाहियो चाहियो भनेको कारणले मैले बाध्य भएर त्यो भर्दाखेरि रिफिल गर्दाखेरि त्यो गर्नु पऱ्यो।
विगत 6 वर्षदेखि सञ्चालनमा रहेको उद्योगबाट प्रति घण्टा 6000 लिटर पानी उत्पादन हुँदै आएको छ। तर विगत केही समयदेखि कम्पनीको पूर्वाधार निर्माण भइरहेकोले पानी उत्पादन थोरै भइरहेको उद्योगले जनाएको छ। अनुगमनका क्रममा विभागको टोलीले उद्योगमा रहेका पुराना पानीको जारहरू समेत नष्ट गरिदिएको छ। गर्मी मौसममा पानीको माग बढी भएकोले उद्योगहरूले उत्पादन गर्ने पानीमा गुणस्तर कम हुने भन्दै विभागले पछिल्लो समय यता पानी उद्योगहरूमा अनुगमन गरिरहेको छ।